हाइएस्ट रिटर्न दिने कुनै सेक्टर यदि उब्रेर आउँछ भने त्यो फाइनेन्स छ, लेखेर राख्नु होला।
ट्रेडिङ पर्सपेक्टिभको लागि सर, ट्रेडिङ पर्सपेक्टिभको लागि चाहिँ अब हामी के यो क्वार्टर इन्डसम्म
सर, ट्रेडिङ तपाईँले कस्तो कुरा गर्नुभयो? ट्रेडिङ र इन्भेस्टिङमा के फरक हो? एउटा मात्र फरक हो कि इन्भेस्टमेन्ट भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि हुन्छ। ट्रेडिङ भनेको तपाईँको 10 दिन, 15 दिन, 20 दिन, 30 दिन, 3 महिनाको लागि हुन्छ। भनेपछि यदि कुनै 300को स्क्रिप्ट एक वर्षमा तपाईँको 3000 हुन्छ भने, होइन, उसले 20 दिनमा पनि त 300को 400 रुपियाँ हुन्छ, 400को फेरि 500 हुन्छ। सो लङ टर्म यदि तपाईँलाई कुनै स्क्रिप्ट राम्रो देखिरहेको छ भने ट्रेडिङ र इन्भेस्टमेन्ट दुइटैको लागि त्यो स्क्रिप्ट नै पर्फेक्ट हो साथी।
दिपेन दाइ, म एउटा क्वेसन राखेँ है, खै अरू साथीहरूको थियो कि है, तपाईँहरूले राख्नु त राख्नुभयो क्वेसनहरू त है। अब त्यो भटटर भटर हानेको छ हानेको छ, तर आफ्नो लागि मात्र होइन क्या, तपाईँहरूले आफ्नो लागि मात्र नसोच्नु न। ओभरअल अब अरूको एउटै क्वेसनले अरूलाई नि कभर हुने गरी हो, त्यस्तो सोध्नु भयो भने राम्रो हुन्छ भन्ने कुरा हो है। कुरो के भन्दा नि एनएफएसको के तपाईँको आज अलमोस्ट 2.9 समथिङ त्यस्तो अब भनौँ न, अब गिरावट छ। यो कुरो त तपाईँहरूले कसैले पनि राख्नु भएन होइन। दिपेन्द्र सर कि उहाँ अब उहाँले ओपनली भनिरहनु भएको छ होइन, यो घट्नुको कारण के हो होइन। अब हुन त अब डिस्क्लोजर उहाँको होला, त्यो अब कति कुरो भन्न मिल्ने होला नहोला। अब हामीले अलिकति लजिकल्ली अब अलिकति भनौँ न, अब तपाईँको नेपाली वर्डमा के भन्छ तपाईँको, अलिकति त्यसरी नै सोधौँ न, त्यो भयो भने अलिकति मजा हुन्छ कि। हुन त अब सबैले इन्जोय गरिरहनु भएको छ होला गफहरू होइन, त्यो एनएफएसको कुरा गर्नु भएन।
एनएफएस उहाँले भन्नुभएको छ त घटाएर लिँदै हुनुहुन्छ भनेर।
खै मैले अब नसुनेको हो कि त्यही त खास कारण के हो भन्दा म त छैन फाइनेन्समा होइन, उहाँले जे जे भनिरहनु भएको छ फेरि सबै इन्भल्भ हुनुपर्छ भन्ने पनि होइन, तैपनि एउटा क्युरियोसिटी त हुन्छ नि त उहाँको अब गेम, अब उहाँको प्ले हुन्छ नि, अब उहाँले कसरी खेल्नुहुन्छ त्यो टेक्निकहरू हामीले लिने हो। मेरो चाहिँ कुरा त्यो हो कि। ल ल अगाडि बढाउनु सरहरू।
मेरो अलि एउटा फरक क्वेसन छ है। जस्तै यो रिपोर्ट अनुसार 1बाट 20% गयो नि त, एउटा ब्याङ्कहरूले अथवा अरू संस्थाले सेयर एक वर्षमा यतिसम्म बेच्न पाउँछन् भन्ने, त्यसमा चाहिँ एउटा स्पेस देखियो कि जुन अब किन्न पर्याप्त ठाउँ छ भन्ने देखियो। तर अहिले चाहिँ कतै अब संस्थाहरूलाई चाहिँ एनपिएल कतै के समस्याले गर्दा त्यस्तो किनेको छैन नि त। यो क्वार्टर इन पछि चाहिँ अरू संस्थाहरूले चाहिँ राम्रोसँग किन्छन् त सर, के देख्नुहुन्छ हजुरले?
होइन, मैले फेरि भने नि, तपाईँको अहिलेसम्म ब्याङ्कहरूले तपाईँले पुरै खोलिदिए पनि होइन, तिनीहरूले अहिले इन्भेस्ट गर्नेवाला छैनन्। उनीहरू अहिले पनि धेरै कुराको लागि वेट एन्ड वाचमा छन्। केही संस्थाहरूले किनेको होलान् होइन, तर त्यस्तो धेरै नै पैसा आएको जस्तो लाग्दैन। यो कहिले आउँछ? जब मार्केट फुल्ली बुलिस सिग्नल दिन्छ, 2500-2600 गएपछि त्यसको इफेक्ट चाहिँ देख्छौँ हामी। सो अहिलेको लागि त्यसको इफेक्ट छैन, तर 2500-2600मा पुगेपछि मार्केट त्यसले एउटा ग्रिन कार्ड दिन्छ अझै त्यो स्टिमुलेट गर्नको लागि होइन, त्यो आगोमा पेट्रोल छिर्के बराबर हुन्छ त्यस बेला। सो त्यसमा चाहिँ हामीलाई हेल्प हुन्छ। सो त्यसको लागि त्यस बेलासम्मको लागि वेट गर्नु पर्यो है सर।
हेलो सर, नमस्ते। सर, हजुर त्यो नन लाइफ नन लाइफमा तपाईँ कुन कुनमा हुनुहुन्छ जस्तो भन्न मिल्छ सर?
अनि मेरो नन लाइफमा होल्डिङ भनेको सानिमा जनरल इन्सुरेन्स र हिमालय एभरेस्ट इन्सुरेन्समा मात्र छ है साथी।
Thank you sir.
Sir, हामीले अब मैले अब चाहिँ लाइफ इन्सुरेन्समा छिर्न खोजेको थिएँ कि सर, ट्रेडिङको लागि अहिले सर। अब चाहिँ एउटा करेक्सन कुर्दा बेटर होला कि अब भोलि पनि किन्दा ठिकै होला सर यो प्राइसमा?
हेर्नुहोस्, नन लाइफ भन्दा लाइफको दोबर छ है पेड अप क्यापिटल। त्यसैले मेरो सल्लाह चाहिँ नन लाइफमा कन्सन्ट्रेट गर्नुहोस्। त्यसले तपाईँलाई रिस्क रिवार्ड रेसियो त्यसको चाहिँ हायर हुन्छ।
त्यही इन्ट्रीको लागि चाहिँ कस्तो होला सर यो समयमा भन्नु खोजेको, एउटा करेक्सन कुर्दा हुन्छ सर?
मलाई लाग्दैन त्यस्तो धेरै करेक्सन देला।
अब यो दुई चार दिनमा केही करेक्सन आयो भने आयो, नत्र मार्केट चाहिँ एकदम बुलिस वेमा छ है अहिले त। त्यही देखिया छ। अब अचानक फेरि त्यो गभर्मेन्ट केही फेरि पल्टियो, फेरि कङ्ग्रेसले माओवादीलाई समर्थन गरिदियो वा माओवादीले देउपालाई प्रधानमन्त्री बनाउने बनाइदियो वा अरू केही त्यस्तो ल्याइदियो भने त अर्कै कुरा हो, नत्र अहिलेको लागि त म बुलिस नै छु।
हजुरले चाहिँ सर यो सिमेन्टी कम्पनीहरूलाई कसरी हेर्नुभएको छ? अहिले भर्खरै आएको रिपोर्ट अनुसार पनि यति पर्सेन्ट जस्तो एक्सपोर्ट बढ्यो भन्दै आएको थियो। अहिलेको प्राइस पनि अब रेन्ज एउटै एउटैमा छ। कसरी हेर्नुभएको छ सर सिमेन्टी कम्पनीहरूलाई?
मैले थुप्रै सिमेन्ट फ्याक्ट्रीहरूलाई बन्द भएको देखेको छु, त्यसैले म सिमेन्ट फ्याक्ट्रीमा मैले 10 रुपियाँ पनि हाल्नेवाला छुइनँ। ए म एकदम नेगेटिभ छु सिमेन्ट फ्याक्ट्रीहरूमा। मेरो विश्वास के छ भने त्यो प्रिमियममा हमालले आइपिओ नदिएको भए होइन कतिका फ्याक्ट्रीहरू त बन्द भइसकेका हुन्थे। त्यसैले हाम्रै पैसा लिएर हामीलाई नै त्यसबाट बोनस दिन्छन् वा क्यास डिभिडेन्ड दिन्छन् भने त्यस्ता कम्पनीलाई हामीले के भन्न सक्छौँ? So big no to cement factory.